किराँत राई यायोखा वडा कार्य समिति धरान 15।
हुनुहुने हाम्रो नसुङ रामबहादुर राई हुनुहुन्छ भने त्यस।
हाम्रा पुर्खाहरूले आफै तान लगाएर तान बुनेर लुगा कपडा बनाएर लाउने गर्नुहुन्थ्यो र त्यही तान बुन्ने सिल्ली चाहिँ तपाईँलाई देखाएर हामीले पनि यति गरेनौँ भनेदेखि चाहिँ हाम्रा पछाडिका पिँढीहरूले, हाम्रा भाइ बहिनीहरूले यो।
हेलो साथीहरू नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन भ्लगमा। फेरि पनि उपस्थित भइसकेको छु। हामी चाहिँ चट्ट हैन, एकदम देखिहाल्नु होला तलदेखि माथिसम्म म चाहिँ एकदम कल्चर ड्रेसमा छु आज चाहिँ। अनि तपाईको आज चाहिँ सट्ट हैन, हामी टुकुरे चण्डीमा जाँदैछौँ साथीहरू। ल साथीहरू, अब चाहिँ हामी चण्डीमा जाँदैछौँ। अनि सबैजना यसरी गाडी आयो, गाडीमा जाँदैछ। साथीहरू
ओ भिटेन चल्दैन फेरि, मलाई झार नै आउला।
म छु। ल साथीहरू, यो चाहिँ हाम्रो चण्डी टोलीहरू, हामी चाहिँ जाँदैछौँ होइन। एक गाडी यता छ अनि अर्को गाडी त्यहाँ। ल साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गाउँठाउँको बेलबारी 6को अनि रङ्गेली 1 संयुक्त साकेला ग्रुप चाहिँ यसरी हामी भेला भएर जाँदैछौँ। हेर्नु देख्न सक्नुहुन्छ साथीहरू। अनि यता एउटा गाडी, दुई गाडी ग्रुप, दुई गाडी लिएर आजको साकेला नाच भव्यको साथ देखाउने छु तपाईँहरूलाई। उहाँ हुनुहुन्छ हाम्रो सिलिमापा सुमित मोकारुङ। हेलो सुमित मोकारुङ, ल हामी भरे भेटौँ है त। ओ मोकारुङ सर, भरे भेटौँ है। ल हामी लाग्यौँ है त। ल साथीहरू, चट्ट हामी चाहिँ मेला आइसक्यो होइन। यहाँभित्र चाहिँ मेला हो, साकेला मेला। अनि बाहिरतिर चाहिँ चट्ट खानेकुराहरू यसो रक्सी सक्सी चटपटे सटपटे खेलाउने कुराहरू रहेछ। अब चाहिँ हामी साकेलातिर जाने हो, हेर्दै जानु होला। यहाँबाट हामी सिधा जान्छौँ। ल साथीहरू, यो चाहिँ सट्ट साकेला धमाधम यसरी आउँदैछ। यो गेट हो, छिर्ने गेट हो। अहिले चाहिँ कुन चाहिँ टोली आउँदो रहेछ होइन, टक्क।
नृत्य पहाडको सरकारद्वारा भएको छ र उहाँको सरकारलाई फेरि पनि हार्दिक धन्यवाद प्रकट गर्दै आउँदा दिनमा फेरि पनि यस्तै किसिमको साथ सहयोग गर्ने अपेक्षाको आश गर्दै आशा राख्दै फेरि पनि मैले नाम वाचन गर्न चाहेँ। हामीसँग फेरि पनि बेलबारी वार्ड नम्बर 11 को जनप्रतिनिधिको टिम चाखो वडा
हाम्रो टोलीहरू है साथीहरू। ल अब हामी लाग्छौँ। चट्ट हामी चाहिँ मेला आइसक्यो अब चण्डीमा होइन। ल हाम्रो यलम राजाको मूर्ति है साथीहरू। पहिले चाहिँ हाम्रो यो राजालाई चाहिँ राजामा चाहिँ एक फर्का घुम्नुपर्छ साथीहरू। त्यसपछि यसरी हाम्रो अब सकेर चाहिँ हामी अब हाम्रो नाच्ने स्थानतिर जाँदैछौँ। हाम्रो ठाउँ चाहिँ यहाँ रहेको रहेछ होइन। यहाँ हाम्रो नामसाम पनि छैन त हौ, सबैको नाम छ। खोइ बोर्ड सोर्ड पनि छैन, यो के हो ठाउँ अब होइन। ल अर्को साल आउँदा यहाँ टक्क बोर्ड हुनु पऱ्यो है साथीभाइहरू।
साथीहरू यो चाहिँ अब कहाँको ग्रुप हो होइन, यहाँको पनि हेरिदिउँ एकछिन। धरानको रहेछ साथीहरू, धरान 17को है साथीहरू। अब यतातिर जाउँ अर्को कहाँ, अहिले त्यहाँ जाउँला नि। यो कहाँको? उर्लाबारीको, उर्लाबारीको, उर्लाबारीको रहेछ। साथीहरू उर्लाबारीको यो चाहिँ। ल साथीहरू यो चाहिँ धरान 15को है, हाम्रो सुनसरी धरान 15। आउनु भएको छैन हौ ट्विङ्कल दिदीहरू। ल अब चाहिँ चट्ट हामी मेला, अब मेला घुम्ने छोरीहरूसँग के खेल्ने तिमीहरू, के खेल्ने?
मैले त्यस्तै थोबडा देखेँ त्यो जाँदा। नानाले मैले हेरेको
ल यता चाहिँ अब मेला है साथीहरू।
होइन, एक दिन चाहिँ म जाँदाखेरि कि स्विमिङ पुल खेलेर जाँदाखेरि कि त्यहाँ उता गयौँ होइन, मलाई चाहिँ एक्लै छोडिदिनु बिच बिचमा टिभी खोलेर होइन, अनि उहाँ दुईजना भित्र जानु भयो नि, ठ्याक ठ्याक लाइट एउटा आवाज आयो।
के खाने तिमीहरू भन ल। हामी चाहिँ अहिले चट्ट यहाँ आइपुग्यो होइन। के खाने?
मैले यहाँ फेरि पनि हाम्रो जनप्रतिनिधिहरूको समयलाई मध्यनजर गर्दै
के खान्छौ तै खाऊ। कुन खाने ल है तिमीहरू दुइटा?
मणि फुलाने भगतसिंहलाई यहाँबाट बिदा लागिरहेछौँ र उहाँलाई मायाको पिँडो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै
खाऊ।
एउटाको 200 अरे।
सभापति महोदयलाई उहाँलाई मायाको प्रदान गरेर
200। कुन चाहिँको 200?
बाबाजी
बिदा गरिदिन हार्दिक अनुरोध गर्दछु।
ऊ तिनीहरू
हामी
तै खाऊ न 50को।
पैसा छैन 200।
त्यसै गरी खम छेत्री जेठका सदस्य श्री भूपाल बस्नेतज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता यार मिठो छ? मिठो छ? खै कस्तो छ?
मलाई त मिठो लाग्यो, कोक जस्तै छ।
अब कता जाउँ? ल यता। अब हामी यहाँबाट रोटेपिङ खेल्नेतिर जाने है। ल चट्ट साथीहरू होइन, घुम्दै जाने क्रममा मेरो साथीको छोरी भेटेँ। कसको छोरी अरे? सङ्गीता मोक्तानको हो। सङ्गीता मोक्तानको छोरी हो। तिमी के हो, मोक्तान हो कि लिम्बू हो? लिम्बू हो। के हो तिम्रो नाम? तिम्रो नाम के हो? तिम्रो नाम के हो भनेको? लिम्बा? नाम तिम्रो मैले बुझिनँ के त, हेर न। ल चट्ट हामी चाहिँ मेलामा आएर चटपटे खान। उ त्यहाँ पकडा पक्रिन्छ अन्डा टक्क अन्डा देऊ एउटा बहिनीलाई।
अन्डा खाने ल।
यो चाहिँ मेलाको आलुचप, अन्डा, चटपटे। ल साथीहरू भाग्य चिट्ठा यो चाहिँ 30 रुपियाँ अरे। अनि यहाँ मेरो छोरीले चाहिँ अब एउटा टिकट झिक्न आँटेको। ल झिक त, तिमी कतिको भाग्यमानी रहेछौ हेर्छु म। ल छिटो, ल त्यो बट्टा राखिदेऊ।
चुइगम खाने?
चुइगम खोइ, त्यो चुइगम होइन, पर्ख अहिले। ल के पर है?
हेर हेर हेर, खोला खोला।
20।
ओ बहिनी 20 पर, 20। 20को त्यो बर्बाद भयो। ला बर्बाद, 20को त्यो 30 रुपियाँ। ल जाउँ, तिम्रो भाग्यमा त ट्याङ जुस रहेछ। ल है साथीहरू, यो चाहिँ
आइरहेको छ एकछिनमा।
के भन्छ प्रतिस्पर्धाको कार्यक्रम। यो चाहिँ विराटनगरबाट आएको।
हेलो हेलो, हजुर, आउनु भएको छैन दाजु? दाजु म यहाँ समय हेर्दैछु, तपाईँ यहाँ आउनु न ल, तपाईँ त्यहाँ स्टेजमा आउनु न ल, म यहाँ समय हेर्दैछु। ल ल ल, 2 चौवालिस दौड्नु। र विराटनगर महानगरपालिकाबाट आउनुहुने प्रतिनिधि जो कोही हुनुहुन्छ कृपया यस मञ्चमा आएर आफ्नो यस साकेला सिली सम्बन्धमा केही कुरा वाचन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कुन्ता राईज्यू,
हस्, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, उपस्थित सम्पूर्णमा सेवा न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी विराटनगर महानगर कार्य समितिबाट
नर चामलिङ राईज्यूलाई यस स्टेजमा आएर आफ्नो साकेला सिली नृत्य भइरहेको, साकेला सिल्ली नृत्य कसरी भइरहेको छ र के को हुँदैछ भन्ने कुराको पनि जानकारी दिन हुन हार्दिक अनुरोध गर्दछु। श्री नर चामलिङ राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू सम्पूर्णमा एकमुष्ट मेरो उभौली साकेलाको हार्दिक शुभकामना भन्दै हाम्रो साकेला सिली टोली भित्री सक्नु भएको छ। हाम्रो साकेला सिली सुन्दर हेर्दा 10 बागझोडाबाट हामीले साकेला सिली नृत्य गर्दैछौँ। हाम्रो साकेला सिली नृत्यका सिलीमापा श्री अशोक बान्तावा राईज्यू हुनुहुन्छ, सिलीमामा हाम्रो पर्मिला बान्तावा राईज्यू हुनुहुन्छ भने हाम्रो सम्पूर्ण भाइ बहिनीहरू हाम्रो साकेला सिली लिएर आउनुभएको छ। हाम्रो साकेला सिली आज हामी प्राकृतिक पूजक भएको हुनाले हामी चासुमी सिल्ली भन्नाले हामी प्राकृतिकमा हामी जति पनि अन्नबाली उब्जाउँछौँ, खेतीबाली गर्ने सिल्ली लिएर नाच्दैछौँ भने हाम्रो अहिले साकेला सिल्ली टोलीले हाम्रो सम्पूर्ण पाहुनाहरूलाई स्वागतको लागि हौवा नमस्ते गर्दै हुनुहुन्छ।
आउनुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू को हुनुहुन्छ, कृपया यस मञ्चमा आएर आफ्नो साकेला सिल्ली सम्बन्धी कुराहरू पनि राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरूको समय सुरु भएको छ। समय जम्मा 12 मिनटको रहनेछ।
धन्यवाद कार्यक्रम सञ्चालिका नाना। हामी किराँत राई जातिहरूले वर्षमा गर्वान्वित छौँ, खुसी छौँ, किनभनेदेखि हामीले साकेला सिल्ली देखाउनु मात्रै होइन, हाम्रो संस्कार र संस्कृतिलाई बचाइराख्नुपर्छ भनेर हामी यहाँ आफ्नो साकेला सिल्ली नृत्य लिएर हामी यहाँ तपाईँमाझ आएका छौँ। र अहिले हाम्रा भाइ बहिनीहरूले तपाईँलाई सेवा नमस्कार गरेर सम्मानका साथ हाम्रा भाइ बहिनीहरूले तपाईँहरूलाई सम्मान गरेर सेवा गरेर आफ्नो सिल्ली प्रस्तुत गर्ने जमर्को गर्दै हुनुहुन्छ। र
हामीसँग लेटाङ 3 कीर्तिमानद्वारा पनि अतिथि लगायत सम्पूर्ण आजको यस कार्यक्रममा स्थलमा आउनुभएका अतिथि सभाध्यक्ष महोदयहरूलाई उहाँहरूले आराखा वासिम सँगसँगै खानेकुराहरू ल्याएर हामीलाई स्वागत गर्नुहुँदैछ, सम्मान गर्नुहुँदैछ। त्यो कुरा पनि म अहिले हजुरहरूलाई यही मञ्चबाट अवगत गराउन चाहे। साथै स्वयंसेवकज्यूहरूलाई नृत्य स्थल अगाडि, मञ्च अगाडि बाटो पनि खुल्ला पारिदिन हुन हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनका लागि किराँत राई यायोखा धरान 17 को टिमलाई पनि तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र हामी किराँतीहरू भूमि पूजक, प्रकृति पूजक भएकोले गर्दाखेरि हाम्रा कलाकार भाइ बहिनीहरूले अहिले हाम्रो पितृ हाम्रो पूजा गरेर, पूजा गर्ने सिल्ली गरेर, पितृ पूजा गरेर हामीलाई सबभन्दा सुरुमा हामी भूमि पूजक भएकोले गर्दाखेरि भूमि पूजेर हाम्रो साकेला सिल्ली सुरु गर्नुभएको छ। हामीले आज साकेला नाच्दै गर्दाखेरि, साकेला सिल्ली नाच्दै गर्दाखेरि आज हामीलाई हाम्रा अग्रजहरूले जसरी हामीलाई यो साकेला सिल्ली यसरी नाच्नुपर्छ, यसरी आफ्नो संस्कार जोगाइराख्नुपर्छ भनेर जसरी हामीलाई सिकाउनु भयो, त्यसरी नै हामीले अहिले सिकेर जति सिक्यौँ त्यही हिसाबले हामीले गरिरहेका छौँ। हामीले पनि यति गरेनौँ भनेदेखि चाहिँ हाम्रा पछाडिका पिँढीहरूले, हाम्रा भाइ बहिनीहरूले यो कुनै पनि कुरा नगर्ने, बिर्सिने हुनाले गर्दाखेरि हामीले जस्तो यसलाई पुस्ता हस्तान्तरण भन्छ, जस्तो हाम्रा भाइ हाम्रा अग्रजहरूले हामीलाई जस्तो यस्तो अगाडिका पुस्ताहरूले हामीलाई यस्तो सिल्लीहरू, यस्ता आफ्ना संस्कृतिहरू हामीलाई सुम्पेर जानुभयो, त्यसरी नै हामीले पनि हाम्रा भाइ बहिनीलाई हामीले हस्तान्तरण गरेर जानुपर्ने हुन्छ। र यसभन्दा अगाडि हाम्रा भाइ बहिनीहरूले पितृ पुजेर, भूमि पुजेर सिल्ली देखाउनु भएको थियो भने अहिले हाम्रा भाइ बहिनीहरूले जस्तै पहिला यो कल कारखाना थिएनन्, मेसिन थिएन, अनेक औजारहरू थिएन, तर त्यतिखेरको बेला पनि हाम्रा पुर्खाहरूले आफै तान लगाएर, तान बुनेर लुगा कपडा बनाएर लाउने गर्नुहुन्थ्यो र त्यही तान बुन्ने सिल्ली चाहिँ तपाईँलाई देखाएर उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ र तपाईँलाई देखाइराख्नु भएको छ। र यति मात्र होइन, हाम्रा पुर्खाहरूले नाच्न मात्रै सिकेनन्, सबै कुरा गर्दै सिकेनन्। अहिले हाम्रा आमाहरूले, हाम्रा दिदीबहिनीहरूले कसैले मही पारेर राखेको देख्नुहुन्छ, कसैले चाड छानिराखेको देख्नुहुन्छ, कसैले चर्खामा धागो काटिराखेको देख्नुहुन्छ। यी सबै हाम्रा पुर्खाहरूले अर्जेका चिजहरू हुन्। अहिले रोटेपिङ छ हाम्रोमा, हाम्रोमा रोटेपिङ छ, मिलहरूका ठुला ठुला जाँताहरू छन्, तर त्यसलाई हाम्रै पुर्खाहरूले बनाएका रोटेपिङहरूलाई परिमार्जन गरेर उहाँहरूले ठुला ठुला अहिले मिसिनबाट चल्ने बनाएछन् हुनुहुन्थ्यो। र हाम्रा भाइ बहिनीहरूले यहाँभन्दा अगाडि तान बुन्ने सिल्ली तपाईँहरूलाई देखाइसक्नु भएको छ। र त्यस पछाडि अहिले हाम्रा भाइ बहिनीहरूले चाहिँ बाजले आफ्नो आहारा चल्ला टिप्दाखेरि कसरी टिप्छ र उसले चल्ला टिपेर कसरी उठेर हिँड्छ भन्ने कुराहरू चाहिँ हाम्रो बाज सिल्लीको नृत्य चाहिँ साकेला सिल्ली चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। र यसरी नै हाम्रा भाइ बहिनीहरूलाई जोस र जागर दिनको लागि जस्तो हामीले किराँत राई योखाहरूले हामीले सिल्ली प्रदर्शन कार्यक्रम प्रतियोगिता कार्यक्रम भनेर भन्छौँ, यो ठिक छ। हामी भनेको यो प्रतियोगिता मात्र होइन, हाम्रो संस्कार र संस्कृति जोगाउनको लागि हो। यसमा कसैको हार र जित हुने छैन। यो भनेको हाम्रो एउटा भाइ बहिनीहरूलाई उत्साह र जागर दिलाउनको लागि गरिएको एउटा यो हाम्रो कार्यक्रम हो। यसमा म धेरै खुसी छु र हामीलाई पनि यहाँ बोलाइदिएर हामीलाई पनि साकेला सिल्ली देखाउने दिनुभएकोमा हामी बेलबारी नगर समिति यो किराँत योखालाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहौँ। हामी जस्तो एउटा सानो ठाउँमा बसेको, हामी लेटाङ नगरपालिकाको एउटा पुछारमा कीर्तिमान एउटा टोलमा बसेको मान्छेलाई पनि हामीलाई तपाईँहरूले सम्झिँदाखेरि हामीलाई धेरै खुसी लाग्छ। र हामीले यति मात्र होइन, हामीले संस्कार र संस्कृतिको जोगाउनको लागि, आफ्नो पहिचान जोगाउनको लागि हामीले यी सबै कार्यहरू गरिराख्नुपर्छ। पूर्णिमा जुन उभौली साकेला नाच्दै गर्दा नेपालमा मात्रै होइन, हामी नेपालदेखि बाहिर बस्ने आप्रवासी दाजु हाम्रा किराँत राई योखाहरू पनि जापान, जर्मन, युकेतिर पनि हाम्रा किराँत राई योखाहरूले साकेला सिल्ली नाचिराख्नु भएको छ। त्यो नाचिराख्दै गर्दाखेरि त्यो हङकङमा, युकेमा साकेला सिल्ली नाच्दै गर्दाखेरि उहाँका बासिन्दाहरूले यो भन्दैनन् कि यो किराँतीहरूको यो संस्कार हो। उहाँहरूले यसरी बुझ्नुहुन्छ कि यो किराँतीको संस्कार नभएर नेपालीहरूको संस्कार हो भनेर बुझ्नुहुन्छ। त्यसैले यो किराँत राई योखाले गरिरहेको अहिले साकेला नृत्य हामी किराँतीहरूको मात्रै साकेला हाम्रो पहिचान नभएर सम्पूर्ण नेपाली, सम्पूर्ण हामी नेपालीहरूको पहिचान हो। कला र संस्कृति संस्कार हाम्रो हो, तर पहिचान हामी सबै नेपालीको हो। यो संस्कार र संस्कृति बचाउने कुरामा हामी किराँत राई योखाहरू मात्रै होइन, हामी नेपालमा धेरै हामी नै बासिने हुन्छ। र अगाडि योभन्दा अगाडि हाम्रा भाइ बहिनीहरूले बाँस सिल्ली गर्नुभएको थियो भने त्योभन्दा पछाडि हाम्रो भाइ बहिनीहरूले सिकारी सिल्ली गर्नुभएको थियो। जस्तो हाम्रो पुर्खाहरूले पहिला केही कुरा आफ्नो आहारको लागि जङ्गलमा गएर पशु पन्छीहरू मारिराख्ने काम गर्नुहुन्थ्यो र बानी राखेर खानुहुन्थ्यो। त्यसैले हाम्रा भाइ बहिनीहरूले सिल्ली देखाउने क्रममा भाइ बहिनीहरूले हाम्रो सबभन्दा पहिले भूमि बुनेर भूमि सिल्ली देखाउनु भयो, त्यहाँ पछाडि तानबुनले सिल्ली देखाएर देखाउनु भयो, त्यहाँ पछाडि सिकारी सिल्ली देखाउनु भयो, त्यहाँ पछाडि उहाँहरूले वाप्पा सिल्ली देखाउनु भयो, त्यसको बिचमा एउटा बाँस सिल्ली देखाउनु भयो। र
अब उहाँहरूको समय 1-2 मिनट मात्रै रहेको म जानकारी गराउँदै तयारी अवस्थामा रहिदिनु हुनका लागि किराँत राई यायोखा धरान 17लाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मात्र 2 मिनट समय रहेको जानकारी गराउँदछु हजुरहरूको।
धन्यवाद नाना। र हाम्रा भाइ बहिनीहरूले तपाईँहरूलाई 5वटा सिल्ली देखाएर जानुभएको छ, देखाइसक्नु भएको छ। र अहिले छुट्टिने क्रममा तपाईँलाई आर काटौँला आर काटौँला नमरी बाँचे फेरि भेटौँला भनेर उहाँहरू पनि बाहिर निक्लिने क्रममा जारी छ। र यति भन्दै हामीलाई पनि यस तपाईँहरूको यो बेलबारी नगर कार्य किराँत योखा नगर कार्य समितिले गर्नुभएको कार्यक्रममा हामीलाई पनि बोलाएर हाम्रो सिल्ली नृत्य देखाउने हामीलाई पनि एउटा अवसर दिनुभएकोमा फेरि पनि यस कार्यक्रमको सभ्य र भव्यताको शुभकामना दिँदै म पनि यहाँबाट बिदा भन्न चाहन्छु। धन्यवाद, सेवा, नमस्कार।
धन्यवाद। अबको पालोमा किराँत राई तयारी अवस्थामा रहिदिनु हुनका लागि किराँत राई यायोखा नगर कार्य समिति उर्लाबारीलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यहाँहरूको समय 12 मिनटको रहनेछ र किराँत राई यायोखा धरान 17बाट अध्यक्ष तथा प्रतिनिधिज्यू जो कोही हुनुहुन्छ कृपया यस मञ्चमा आएर आफ्नो साकेला सम्बन्धी, साकेला सिल्ली सम्बन्धी वर्णन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
बेलबारीले आयोजना गर्नुभएको कार्यक्रममा धरान सत्रलाई पनि निम्तो गर्नुभएकोमा हामी आफैले र आफै सबै होल संस्थाले हामी भाग्यमानी ठान्दछौँ। र यो साकेला उभौलीको आदान प्रदान कार्यक्रममा हामीले तपाईँहरू समक्ष सिली नाचहरू लिएर पनि उपस्थित भएका छौँ र यस कार्यक्रमका समिति धरान सत्रको सहसचिव मेघजित अम्बुले राई लगायत पुरै संस्थाको तर्फबाट सेवा हौवा भन्न चाहन्छु। र आज हामीले यस प्रतियोगितामा त्यसलाई नै हामीले यहाँ सिली मार्फत प्रस्तुत गरिरहेका छौँ र हाम्रा कलाकार ज्यूहरूले भरपुर प्रयास गरी यहाँका हाम्रा हामीले प्रतियोगिता भाग लिँदै आएका छौँ। हुनसक्छ पुरस्कार जित्नु नजित्नुमा सबै कुरो हुँदैन, तर प्रस्तुत गर्नुमा पनि हामीले धेरै नै आफूले गरेका छौँ, गर्नुपर्छ भन्ने खालको पनि हामीले आँट हिम्मत गरेर राखिरहेका छौँ। र यसै क्रममा हाम्रा प्रतियोगीहरूले यो बाखातिममा।
शुभेच्छुकज्यूहरूको पनि हुन सक्छ। त्यसकारण मसँग अहिलेसम्म दुईवटा गहना प्राप्त भइसकेको छ। यदि हजुरहरूको गहना हो भने सिधै आएर स्टेजमा सम्पर्क राख्न सक्नुहुनेछ भन्दै जन्तर पनि रहेको छ। तपाईहरुको जम्मा समय 12 मिनटको रहनेछ भन्दै किराँत राई यायोखा नगर कार्य समिति उर्लाबारीको अध्यक्ष अथवा प्रतिनिधि जो हुनुहुन्छ उहाँ आएर यस स्टेजमा साकेला सिली सम्बन्धित कुराहरू राखिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सञ्चालिका म्याम। यस किराँत राई यायुखा नगर कार्य समिति बेलबारीका सभाध्यक्षज्यू, ड्यासमा आसीन प्रमुख अतिथिज्यूहरू तथा विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूमा म किराँत राई नगर कार्य समिति उर्लाबारीको सचिवको तर्फबाट र व्यक्तिगत तर्फबाट म हार्दिक नमन र सेवा भन्न चाहन्छु। हामी किराँती धेरै खालका राई जातिहरूमध्ये म एउटा लोरुङ राईको छोरा एलपी राई लोरुङ बोल्दैछु र हजुरहरूले उर्लाबारीको साकेला सिली प्रदर्शन गर्ने क्रममा हामी अहिले स्टेजमा चढिसकेका छौँ र मैले हाम्रो यस उभौली सिलीलाई लोरुङ भाषामा थाङलापमा भनेर भनिन्छ र यसमा हामीले आफ्नो पितृहरूलाई पूजा गर्ने र अहिलेको हाम्रो यस देवी देवताहरू उभौली मासतिर लेकतिर जाने, गर्मी छल्न जाने मा त्यस क्रममा हामीले सबभन्दा पहिले आफ्नो पितृ पूजा पसिङ मसिङमा
चट्ट हाम्रो भाउजू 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 ल हाँस्नु नि, मेरो भाउजूलाई भेट भयो चट्ट। ल साथीहरू यहाँ चाहिँ खाजा नास्ताको व्यस्त छ होइन। यता भाउजू कस्तो देवारसँग लजाउनु भएको हौ? यता यस्तो छ साथीहरू। यो चाहिँ हाम्रो एकदम
बेला साकेला सिलीमा सिकारी सिली हाम्रो यो दोस्रो सिली रहेको छ। उहाँहरूले दायाँ बायाँ गर्दै शिकार हेर्दै उहाँहरूले आफ्नो शिकारप्रति लक्ष्य तानेर आफ्नो धनुबाण छोडिरहनु भएको छ। हजुरहरूले देखिरहनु भएको छ। यो सिलीको नाम रहेको छ सिकारी सिली। उहाँहरूले दायाँ बायाँ गर्दै माथि मुनि गर्दै आफ्नो शिकारप्रति लक्ष्यलाई तानेर आफ्नो धनुषबाट तीर छोडिरहनु भएको छ। र सायदै मलाई लाग्छ अहिलेसम्ममा हाम्रा धरान 15का समूह हाम्रा भाइ बहिनीहरूले आफ्नो धनुबाण चलाइरहनु भएको छ।
फाडेर त्यो स्थानलाई बस्नेयोग्य आबाद जमिन बनाएर यसरी गरिरहनु भएको छ र त्यही कुरालाई, त्यही कामलाई हामीले सिली मार्फत हजुरहरूको सामुन्ने प्रस्तुत गरिरहेको छौँ। र यो सिलीको नाम रहेको छ सासिमी सिली, जहाँ चाहिँ खोरिया भस्मे फाल्नु हुँदैछ हाम्रा धरान पन्ध्रका भाइ बहिनीहरूले। अहिलेसम्ममा हजुरहरूलाई हामीले प्रकृति नजिक रहेर जति पनि सिलीहरू प्रदर्शनी गरिरहेका छौँ, प्रकृति, पितृ, कुनै चराचुरुङ्गी जनावरको प्रतिनिधित्व गर्दै त्यसको अनुकरण गर्दै हामीले सिलीमा देखाइरहेको छौँ। र अब हाम्रो तेस्रोदेखि चौथो सिली हुन गइरहेको छ र यो सिलीको नाम रहेको छ चासुम सिली। चासुम मतलब अन्न बालीको सिली, जहाँ योभन्दा अगाडि उहाँहरूले भस्मे खोरिया फाडेर आबाद बनाएको जङ्गल, खेतीयोग्य बनाउनु भएको जङ्गलमा खन्दै हाम्रो चेलीहरूले त्यसमा रोप्दै, धान रोप्दै, बिउ रोप्दै सिलीमा हजुरहरूलाई प्रस्तुत गरिरहनु भएको छ। र हाम्रो यो चौथो सिलीको नाम रहेको छ चासुम सिली। हाम्रा पुरुष भाइहरूले खन्नु हुँदैछ योभन्दा अगाडि खोरिया भस्मे फाडेको जमिन र हाम्रा चेलीहरूले त्यही जमिनमा अन्न बाली रोप्नु हुँदैछ। हजुरहरूले हाम्रो सिली देखिरहनु भएको छ। हाम्रो धरान 15का साकेला सिली समूह हजुरहरूको स्थानमा पहिलोचोटि आइरहेका छौँ हामी र हजुरहरूको सामुन्ने आफ्नो साकेला सिली प्रदर्शनी गर्नु पाउँदा हामीलाई निकै नै खुसी लागेको छ। र यो हाम्रो चौथो सिली, यसको नाम रहेको छ चासुम सिली।
सम्पूर्ण टिमलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सुन्दर हराइचा 8 पानी ट्याङ्की सलकपुरका अध्यक्ष अथवा प्रतिनिधि जो कोही हुनुहुन्छ यस स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जम्मा हजुरहरूको समय
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस किराँत राई यायोखा बेलबारी नगर कार्य समितिले आयोजना गरेको यो उभौली कार्यक्रमको सभाध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू र यो साकेला प्रतिस्पर्धीको लागि यस मोरङ विभिन्न पालिकाबाट आउनुहुने प्रतिस्पर्धीज्यूहरू र बाहिर जिल्ला पन्थी नगर समितिको तर्फबाट र म समितिको अध्यक्ष प्रेम कुमार वम्बुले राईको तर्फबाट यहाँहरूलाई सेवा स्यामुना जिउबाल। हामी यो धेरै भाषा बोल्ने राईहरू छौँ र हाम्रो भाषामा विविधता भए पनि हाम्रो यस संस्कार संस्कृतिमा एकता छ। त्यही अनुरूप आज हामीले यहाँहरूको सामुन्ने यो साकेला सिली प्रस्तुत गरिरहेका छौँ। यस सिलीको प्रमुख भूमिका निभाउनुहुने हाम्रो नछुङ रामबहादुर राई हुनुहुन्छ भने यस सिलीको सिलीमपा हुनुहुन्छ गजेन्द्र राईज्यू र सिलीममा हुनुहुन्छ हाम्रो कृष्ण राईज्यू। यो नाच्दै गरेको सिली हाम्रो मछामा सिली हो। यो हाम्रो हामी भूमि पूजक हौँ, प्रकृति पूजक हौँ। त्यसले गर्दा हामी परापूर्वकालमा या प्राचीन कालमा काहीँ घरदेखि निस्केर जानु छ या हामी कहीँ शिकार खेल्न जानु छ या कोही काममा जानु छ भने हामीले सबसे पहिला हाम्रो घरको तिन चुलालाई हामी पुज्दछौँ। त्यस तिन चुलालाई पुजेर हामी हाम्रो आफ्नो सुस्वास्थ्य र आफ्नो कार्यको सफलको कामना गर्दै हामी बिदा लिने गर्दछौँ। यही सिली यो हाम्रो कल्चर भनौँ, हाम्रो यो वेशभूषालाई पनि एक लिपिबद्ध गरिदिनु हुन म उहाँहरूलाई विनम्र अनुरोध गर्दछौँ। र हाम्रो यहाँ जति पनि भाइ बहिनीहरूले लगाउनु भएको वेशभूषाहरू छन्, यो धेरै फरक फरकहरू छन्। त्यसले गर्दाखेरि यो हाम्रो केन्द्रीय हाम्रो उपाध्यक्षज्यूलाई पनि म अनुरोध गर्दछु कि हाम्रो वेशभूषा सबै हाम्रो राईहरूको एक होस्, गहनादेखि लिएर हाम्रो हरेक कुरो एक होस् भन्ने म यहाँ हाम्रो केन्द्रीय उपाध्यक्षज्यूसँग म अनुरोध गर्दछु। र यो सिली हुँदैछ र यो
किराँत राई यायोखा पन्थी शनिश्चरेको अबको समय भनेको मात्र तपाईँहरूको 3 मिनट रहेको जानकारी गराउन चाहन्छु। मात्र समय 3 मिनट।
अब यो सिली रहेको छ बदौमा सिली, यानि कि पानी पिउने सिली। म सुरुवातमा भने हामी राई धेरै भाषा बोल्ने राईहरू छौँ र एक आपसमा भेट्दाखेरि हामीले आफ्नो कुराले भनाइ बुझाउन सकिँदैन होला। त्यसले गर्दाखेरि यो विभिन्न सांकेतिक हिसाब किताबले हामी बुझाउने र बुझ्ने गर्दछौँ। त्यसले गर्दा यो जुन भन्ने चाहिँ हाम्रो कलाकार भाइ बहिनीहरूले यहाँहरूको सामुन्ने प्रस्तुत गर्दै हुनुहुन्छ र यो हरेक कुरो हाम्रो राईहरूमा यो एकता छ। यो हाम्रो
पहिलो स्थान प्राप्त गर्न सफल हुनुभएको छ किराँत राई यायोखा वडा कार्य समिति धरान 15।
छिटो नाच्नु नि। बन्द गरिदिउँ अब। कस्तो छिटो सरेको आम्मो। काका, ओ अरुण काका, भयो, म नि नाच्छु के।
आजको भिडियो चाहिँ यस्तै भयो, हेर्नुभयो होला साकेलामा होइन, के कस्तो भयो, हजुरहरूलाई कस्तो लाग्यो। चट्ट अब हामी चाहिँ साथीजना होइन, अब घरतिर जाने हो। नाच्यौ दह्रो नाच्यौ। ल आजको भिडियो के कस्तो लाग्यो हजुरलाई? यो धमाधम नाच्दैछ। अब हामी चाहिँ घरतिर लागेको यो साथीहरू, यहाँ चाहिँ पुरै नाच भइरहेछ। यता फेरि सिपी के छ हौ? के पानी पो के गर्न आँटेछ हौ?